जापानले प्रतिबन्ध लगाएको भारतीय आँप नेपालमा छ्पाछ्याप्ती, पैसा तिरेर विष खाँदै नेपाली, के हो वास्तविकता? राजनैतिक लाचारीको पराकाष्ठा, विदेशीले अस्वीकार गरेको वस्तु नेपाल भित्रिँदा पनि सरकार किन मूकदर्शक? गर्मीको आगमनसँगै यति बेला नेपाली बजार पहेँला र रसिला आँपले भरिभराउ देखिन थालेका छन्। काठमाडौँको कुलेश्वर बल्खुदेखि देशका गल्ली गल्लीका ठेलागाडाहरूमा सजाइएका यी आँप देख्दा जोसुकैको मुखमा पानी आउँछ। तर जुन फललाई हामी फलफुलको राजा मानेर स्वाद लिई लिई खाइरहेका छौँ, के त्यो वास्तवमै खान योग्य छ कि हामी आफ्नै पैसाले विष किनेर खाइरहेका छौँ? यो प्रश्न यति बेला गम्भीर बनेर उभिएको छ। विश्व बजारमा खाद्यान्न र फलफुलको गुणस्तरमा कडा मानिने मुलुक जापानले भारतको कृषि गुणस्तर नियन्त्रण प्रणालीमा गम्भीर प्राविधिक त्रुटि र किराको सङ्क्रमण फेला पारेपछि सन् 2026को यो सिजनका लागि भारतीय आँप आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ। तर विडम्बना, त्यही कैफियतयुक्त र असुरक्षित मानिएको भारतीय आँप नेपाली नाकाहरूमा बिना कुनै ठोस अवरोध, बिना कुनै कडा गुणस्तर परीक्षण निर्बाध रूपमा नेपाल भित्रिरहेको छ र नेपाली उपभोक्ताहरू यसलाई अमृत ठानेर खाइरहेका छन्। जापानको योकोहामा प्लान्ट प्रोटेक्सन एसोसिएसनले मार्च 25, 2026 पछि जारी गरिएका निरीक्षण प्रमाणपत्र भएका कुनै पनि भारतीय आँप आफ्नो देशमा छिर्न नदिने घोषणा गरिसक्दा पनि नेपालका सीमा नाकाहरूमा भने यस विषयमा कुनै हलचल देखिएको छैन। जापानमा जिरो टोलरेन्स, नेपालमा नो टेस्ट, कबाडी आँपको नेपाली बजारमा रचगच। जापान विश्वको यस्तो बजार हो जहाँ खाद्य सुरक्षाको सवालमा जिरो पेस्ट टोलरेन्स नीति लागू हुन्छ। अर्थात् आयात गरिएको फलफुलमा एउटा मात्रै पनि जीवित किरा, त्यसको अन्डा वा लार्भा भेटियो भने पुरा ढुवानी नै रद्द गरिन्छ। यस वर्षको मार्च महिनामा जापानी क्वारेन्टाइन अधिकारीहरूले भारतको उत्तर प्रदेश स्थित रहमानपुरमा रहेको भाप ताप उपचार भ्यापर हिट ट्रिटमेन्ट BHT केन्द्रको प्रत्यक्ष निगरानी गरेका थिए। यो निरीक्षणका क्रममा आँपलाई कीटाणु रहित बनाउने धुवाँ रसायन प्रक्रियामा गम्भीर प्राविधिक कमजोरी फेला परेपछि जापानले आफ्नो देशको कृषि र जनस्वास्थ्य जोगाउन तत्कालै भारतीय आँपमाथि प्रतिबन्ध लगाइदियो। भारतमा यस वर्ष अत्याधिक गर्मी र एल निलो जलवायु प्रभावका कारण 85देखि 90% सम्म आँपको बाली नष्ट भइसकेको छ। एकातिर उत्पादन घट्नु र अर्कोतिर जापान जस्तो महँगो बजारले ढोका बन्द गरिदिएपछि भारतीय व्यापारीहरू यति बेला ठुलो आर्थिक सङ्कटमा छन्। यहाँनिर सुरु हुन्छ नेपालको कूटनीतिक र प्राविधिक लाचारीको कथा। भारतबाट जापान जाने आँप त सबैभन्दा उत्कृष्ट छानिएका र अत्याधुनिक प्रविधिबाट प्रशोधन गरिएका प्रिमियम क्वालिटीका हुन्थे। जब भारतको सबैभन्दा उत्कृष्ट प्रविधि र प्रिमियम आँप नै जापानी मापदण्डमा फेल भएर असुरक्षित ठहरियो भने नेपाल आउने आँपको अवस्था कस्तो होला? नेपाल आउने आँपका लागि न कुनै BHT treatment गरिन्छ, न त कुनै कडा जैविक परीक्षण नै हुन्छ। बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल र महाराष्ट्रका सामान्य थोक बजारहरूबाट व्यापारीहरूले सङ्कलन गरेका तल्लो स्तरका रोग र किराको प्रकोप भएका तथा अत्याधिक कीटनाशक औषधि छरिएका थर्ड क्लास वा कबाडी आँपहरू सोझै ट्रकका ट्रक नेपाल भित्राइँदैछन्। नेपाल आउने आँपका लागि सीमानाकामा कुनै विशेष सम्झौता वा कडा मापदण्ड छैन। सामान्य व्यापारिक आपूर्ति श्रृङ्खला सप्लाई चेन मार्फत आउने यी आँपलाई नेपाली भन्सार र क्वारेन्टाइनले कागज मिलाएकै भरमा हरियो झन्डा देखाइरहेका छन्। यसको सिधा अर्थ हो, संसारका विकसित र चेतनावान देशले आफ्नो नागरिकको स्वास्थ्यमा खेलवाड हुने डरले जुन फललाई थुके, नेपाली बजार र नियामक निकायको लाचारीका कारण नेपाली उपभोक्ताले त्यही फललाई निल्न विवश हुनु परिरहेको छ। फितलो नाका र लाचार नियामक, नेपाली भान्सामा सिधै विष, जनस्वास्थ्यमाथि भयानक खेलबाड। नेपालका सीमा नाकाहरूमा हरेक क्वारेन्टाइन सेन्टर र विषादी परीक्षण प्रयोगशालाहरूको अवस्था दयनीय छ। अधिकांश नाकामा सूक्ष्म किरा, तिनका लुकेका अन्डा, लार्भा वा फलफुलको भित्री भागमा रहेको रासायनिक अवशेष जाँच्ने आधुनिक प्रविधि र दक्ष जनशक्ति छैनन्। नाकामा गरिने परीक्षण केवल औपचारिकतामा मात्र सीमित छ। कागजमा सबै ठिक देखिने बित्तिकै विषकै मात्रा भए पनि ती फलफुल नेपाली बजारमा छिर्छन्। फलफुल आयातको परिणाम र यसबाट उठ्ने राजस्व वर्षेनी बढ्दै गए पनि उपभोक्ताको जीवन रक्षा गर्ने दायित्व बोकेको सरकारी नियामक निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र क्वारेन्टाइन कार्यालयहरू मूकदर्शक बनेर बसेका छन्। यसको प्रत्यक्ष असर नेपालीहरूको भान्सा र जनस्वास्थ्यमा पर्न थालेको छ। बजारमा पाइने अधिकांश भारतीय आँप प्राकृतिक रूपमा रुखमै पाकेका हुँदैनन्। तिनलाई समयभन्दा अगावै काँचोमै टिपिन्छ र नेपाल ल्याउने क्रममा वा नेपाल पुर्याएपछि क्याल्सियम कार्बोनाइट जस्ता घातक रसायन प्रयोग गरेर जबरजस्ती पगालिन्छ।
जापानले औँलाएका किराका जीवाणु र भारतमा अत्याधिक प्रयोग गरिने प्रतिबन्धित कीटनाशकका अवशेषहरू आँपको बोक्रामा मात्र होइन, गुदी भित्रसम्म पसिसकेका हुन्छन्। यस्ता रासायनिक र किरायुक्त आँपको उपभोगले मानव शरीरमा तत्कालै र दीर्घकालीन रूपमा भयानक असरहरू निम्ताउँछ। तत्कालका लागि पेट दुख्ने, पखाला लाग्ने, बान्ता हुने र छालामा गम्भीर एलर्जी देखिने जस्ता समस्या त साधारण हुन्। दीर्घकालीन रूपमा यसले कलेजो र मृगौला बिगार्ने, स्नायु प्रणालीमा क्षति पुर्याउने र क्यान्सर जस्तो ज्यानमारा रोग समेत निम्ताउन सक्ने चेतावनी चिकित्सकहरूले दिँदै आएका छन्। जापानले आफ्नो देशका नागरिकहरूलाई सुरक्षित राख्न चालेको कदमले नेपालका अधिकारीहरूलाई एउटा ठुलो झापट हानेको छ। तर अझै पनि सरकारले नाकाहरूमा विषादी र जैविक परीक्षण कडा पार्न कुनै ठोस नीति ल्याएको छैन। राज्यको यो लाचारी र व्यापारीहरूको नाफाखोर प्रवृत्तिका कारण आज आम नेपाली उपभोक्ता आफ्नै पैसा तिरेर भान्सामा सिधै विष भित्राउन बाध्य छन्। जबसम्म राज्यले आयातित फलफुलको गुणस्तरमा कठोर नीति लिँदैन, तबसम्म नेपालीहरू यसरी नै विदेशी बजारले तिरस्कार गरेका गुणस्तरहीन र घातक वस्तुहरूको डम्पिङ साइट बनिरहने निश्चित जस्तै छ।